आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। आजको यो कार्यक्रमलाई लिएर तपाईहरुको माझमा म पावल उपस्थित भइसकेको छु। साथै आज हाम्रो स्टुडियोमा दुईजना पाहुना हुनुहुन्छ। कलवरी सिटी चर्च नेपाली सङ्गतिमा एउटा सिनियर पास्टरको रूपमा सेवकाई गर्दै रहनुभएका सिनियर पास्टर देशबहादुर राईज्यू र पास्टर मतियस टोकाच्यू हाम्रो माझमा हुनुहुन्छ। अनि विशेष गरेर हामी उहाँहरूलाई स्वागत गर्नेछौँ। स्वागत छ पास्टर तपाईँहरूलाई।
नमस्ते।
विशेषतः हामी आजको यो कार्यक्रममा यो विषयमा छलफल गर्न गइराखेका छौँ कि विगत 2-3 हप्ता अगाडि एउटा भिडियो भाइरल भयो सामाजिक सञ्जाल फेसबुक, युट्युबमा। अनि त्यहाँ यसरी भनिएको छ, तेलको निम्ति प्रार्थना गर्नु सरासर झुटो शिक्षा हो र एउटा व्यापार हो भनिकन। अनि यो एउटा भिडियोले इसाई जगतमा एक किसिमको कन्फ्युजन आएको छ, एउटा एक किसिमको गलत बुझाइ भएको छ। अनि कन्फ्युजनले गर्दाखेरि चाहिँ को झुट, म पो झुट रहेछु, म सत्य रहेछु भन्ने एक किसिमको विश्वासीहरूको बिचमा विवाद आयो, कन्ट्रोभर्सियल कुरा आइराखेको छ। यो कुरालाई चाहिँ हामी छलफल गर्नको निम्ति र यो विषयमा बाइबलले के भन्छ, वास्तवमा चर्चले तेललाई हामी युज गर्न सक्छौँ कि सक्दैनौँ, बाइबलले कसरी यसको विषयमा व्याख्या गरेको छ भनेर विचार राखिदिनको निम्ति आदरणीय सिनियर पास्टर देशबहादुरज्यूलाई आफ्नो विचार राखिदिनलाई म अनुरोध गर्छु।
विशेष गरी यो तेलको विषयमा लाउनु पर्छ र लाउनु पर्दैन भन्ने विषयमा जाँदाखेरि लाउने चाहिँ झुटो शिक्षा हो भन्नु चाहिँ अलिकति मिल्दैन, किनकि यो कसैले कसैलाई पनि दोषारोपण गर्ने अधिकार दिएको छैन। चाहे तपाईँले नलगाउनुहोस्, तपाईँको इच्छा हो, लाउनेले लगाउँछ, तर लगाउनु चाहिँ उत्तम कुरो हो नलगाउनु भन्दा, किनकि फेथ विश्वास हो। बाइबलमा पुरानो नियममा पनि देखि नै सुरु गरिएको छ र नयाँ करारमा आए पनि यो गरियो लगाइएको छ। र नाम चाहिँ यति हो कि कसैले अभिषेकको तेल भन्छ, कसैले चाहिँ अब प्रार्थनाको तेल भन्छ, कसैले चङ्गाइको तेल भन्छ, त्यो आफ्नो ठाउँमा आफ्नो तरिकाले नाम गरिएको छ। तर बाइबलमा चाहिँ युज गरेको छ अभिषेकको तेलै भनेर लेखिएको छ। अनि त्यो चाहिँ आफ्नो आफ्नो तरिकाले भन्ने गरिन्छ यो तेलको विषयमा चाहिँ। अनि म चाहिँ भन्छु लगाउनु पर्छ भनेर, र लगाउनु हुँदैन भनेर म जाँदिनँ, न उसको इच्छा छैन लगाउँदैन, त्यो उसको व्यक्तिगत इच्छा हो जस्तो लाग्छ मलाई चाहिँ। र हाम्रो आदरणीय पास्टर हुन्छ उहाँले भन्नु।
सबैजनालाई जय मसीह। अनि हामीलाई हेरिरहनुभएका मित्रजनहरूमा नमस्कार छ। अनि जय मसीह छ क्रिस्चियन मित्रजनहरूमा। हामीले विशेष गरी यो विषयमा कुरा उठाउँदै आइरहेका छौँ र हाम्रो प्रत्येक मण्डलीको आफआफ्नो तर्क वितर्कहरू होला, तर हामीले चाहिँ विशेष गरी यो तेलको कुरामा चाहिँ विशेष गरी तेल चाहिँ अभिषेक गरेर गर्दाखेरि चाहिँ तेल लगाएर चाहिँ हामी अभिषेक गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी जोड दिन्छौँ। र विशेष गरी चाहिँ यो तेलको प्रयोग मान्छेले गर्दाखेरि चाहिँ कस्तो कस्तो तरिकाले चाहिँ झुटो, कस्तो तरिकाले साँचो भन्न आयो भन्दाखेरि यो खास तेलको प्रयोग चाहिँ हामीले पुरानो करारमा हामी देख्छौँ। पुरानो करारमा पनि हामी पहिलो सामुएल पुस्तक 10 अध्यायको 1 पदमा देख्छौँ कि जब सामुएलले चाहिँ साउललाई अभिषेक गर्दाखेरि चाहिँ तेलको प्रयोग गरेको, त्यसपछि मोसाले चाहिँ हारुनलाई युज गर्दाखेरि अभिषेक गरेको कुराहरू हामी देख्छौँ। अनि नयाँ करारमा पनि हामी देख्छौँ। र विशेष गरी मण्डलीमा तेलको अभिषेकको महत्त्व चाहिँ कति छ त भन्दाखेरि मानिसले चाहिँ यसको महत्त्व अर्कै तरिकाले बुझिदियो। कस्तो भने तेललाई चाहिँ अभिषेक गर्नतर्फ मान्छे लाग्यो होइन। अनि विशेष गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तेललाई चाहिँ हामीले एउटा ठोस एउटा वस्तु बनाएर तेल लाएर चाहिँ प्रार्थना गर्ने र अभिषेक गर्ने भनेको छ है। हामीलाई बाइबलबाट पनि म बताउँछु। यहाँनिर दुईटा खण्ड हामी देख्छौँ। यहाँनिर बाइबलमा चाहिँ यो दुईटा खण्ड चाहिँ कहाँनिर छ भने यो हामीले यहाँ हेर्दै गयो भने यहाँनिर तेलको प्रयोगमा यो याकुबको पुस्तक अनुसार हामी हेर्छौँ भने याकुबको पुस्तकमा चाहिँ के लेखेको छ भन्दाखेरि 5:13 चाहिँ हामीले मण्डलीमा चाहिँ तेल अभिषेक गरेर तेल लाएर चाहिँ प्रार्थना गर्नुपर्छ भनेको छ है। अनि त्यो चाहिँ कस्तो भने एल्डरहरूलाई बढाओस् भनेको छ। त्यहाँ दुईवटा कुरा छ।
एउटा चाहिँ अर्को चाहिँ फेरि तपाईँले मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ फेरि मत्तीको पुस्तक तपाईँलाई म मत्तीको पुस्तकबाट पनि केही सरी मत्ती 26 अध्यायको 7 पदमा पनि हामी देख्छौँ, त्यहाँनिर लेखेको छैन। येशू चाहिँ बेथानियामा हुँदाखेरि त्यो यता सिमोन कुष्ठरोगीको घरमा हुँदाखेरि चाहिँ त्यहाँनिर तेलको प्रयोग गरेको छ अनि तेल अभिषेक गरेर प्रार्थना गरेको छ। अर्को चाहिँ लुका 7 अध्यायको तपाईँले 36 देखि 50 सम्म चाहिँ तपाईँले त्यहाँ देख्नुहुन्छ भने त्यहाँनिर त्यो एउटा त्यहाँनिर गालिल भन्ने एउटा सहरमा चाहिँ त्यो घटनाको एउटा क्रम छ, एउटा विधवाको छोरा निको भएको कुराहरू छ। त्यसमा चाहिँ 7 अध्यायको 38 पदमा छ। 7 अध्यायको 38 पदमा चाहिँ तपाईँले बाइबलमा देख्नुहुन्छ भने यहाँनिर बाइबलमा तपाईँले देख्नुहुन्छ भने त्यहाँनिर चाहिँ लेखिएको छ कि तेलले चाहिँ अभिषेक गरेर प्रार्थना गरेको छ होइन, तेलद्वारा चाहिँ त्यहाँनिर काम भएको छ। अब त्यो तेललाई नै तपाईँले महत्त्व दिएर तेलले निको पार्ने होइन के, तर तेल चाहिँ लाएर प्रार्थना गर्ने अनि त्यो प्रार्थना गर्ने हामी हो र निको हुने चाहिँ बिरामी हो र निको पार्ने चाहिँ को हो भन्दाखेरि तेलले होइन, परमेश्वरले हो, प्रभु येशूले हो।
हजुर,
अनि त्यो प्रभु येशूले चाहिँ तेलद्वारा काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो भने तेल लगाऊ अनि त्यहाँ चाहिँ कोही बिरामी छ भने त्यसको निम्ति प्रार्थना गर। अब यहाँनिर चाहिँ मान्छेले के दिन्छ भने तेललाई नै सबै कुरा स्थान दिन थाल्यो कि।
प्रभुको ठाउँमा दिन थाल्यो।
त्यो भएको कारणले मेन नबुझेको मान्छेको त्यो कुरा त्यो हो। तर तेल चाहिँ लाएर तेल लगाऊ अनि प्रार्थना गर भनेको छ। यतातिर मर्कुसको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ 12 जना चेलाहरूलाई परमेश्वर येशू प्रभुले के भनेको छ भन्दाखेरि तिमीहरूले चाहिँ बिरामीलाई प्रार्थना गर्दाखेरि अनि उनीहरू चाहिँ तेल लगाएर प्रार्थना गर्यो र त्यो बेलामा त्यो मानिसहरू निको भयो भनेको छ। तर यहाँनिर हामीलाई याकुबको पुस्तकले के भन्छ भने यद्यपि कोही बिरामी छ भने त्यसलाई चाहिँ आफ्नो एल्डरलाई बोलाएर चाहिँ अनि तेल लगाएर प्रार्थना गरोस् भनेको छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँले तेललाई सबै महत्त्व दिने होइन, जस तेल चाहिँ लगाएर प्रार्थना गर्नु र त्यसलाई अभिषेक गरिदिनु, अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
जस्तो प्रभु येशूले पनि एकजना अन्धाको विषयमा हेर्ने भने माटोको एउटा लेप लगाइदिनु भएको छ होइन नयाँ करारमा।
हजुर हजुर
तर अब त्यो चाहिँ एउटा विश्वासको, मान्छेहरूले चाहिँ कुन कुरामा विश्वास गर्यो, कसरी विश्वास गर्यो, हो त्यही कुरामा चाहिँ प्रभुले काम गर्नुभएको छ होइन।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विश्वास हो, है, विश्वास हो। अब कति व्यक्तिलाई चाहिँ त्यो विश्वास हुँदैन, हामीले प्रार्थना गरिदियौँ भन्दाखेरि विश्वास हुँदैन।
हजुर,
र चाहिँ अब अहिले भन्दाखेरि अहिलेको जेनेरेसनमा पनि जस्तै तेलको बहुत एकदमै महत्त्वपूर्ण छ, पहिला पनि थियो र अहिले अझै पनि छ र यो रहिरहने नै छ। कारण के छ भन्दाखेरि पहिला मानिसहरूमा अहिले फोनदेखि बिरामी चाहिँ पास्टर बा प्रार्थना गरेर बिखनाइ फोनदेखि प्रार्थना गरिदिन्छौँ, तर अनि मान्छेले जस्तै अब पास्टरलाई त तपाईँको हरेक त्यहाँको चिजहरूलाई प्रार्थना गर्न लगाउँछ होइन, गाई बस्तुलाई प्रार्थना गर्न लगाउँछ, केमा तेलमा हामी प्रार्थना गरेर पानी प्रार्थना खुवाउनुहोस् भनेर फोनले त हुँदैन। अनि दोस्रो कुरो फेरि तपाईँको पहिला गाउँमा बिरामीहरू आउँथ्यो, प्रार्थना गर्ने आउँथ्यो, सर्भिस आउँथ्यो, अब गएर भेट्ने कुरो भएन।
फोनले पनि गर्नु।
उनीहरूलाई चाहिँ ल हामीले तेलमा प्रार्थना गरिदिएको छौँ, यो लगेर लगाउनुहोस्, पानीमा प्रार्थना तपाईँले पिउनुहोस्, यसले चाहिँ हुन्छ उसको फेथ बढाउनुको लागि हो, उसको विश्वासलाई चाहिँ बढाउनुको लागि हो।
अब
तर यो होइन कि तेल नै येशू प्रभु चाहिँ होइन, तर त्यो चाहिँ एउटा ठोस प्रमाण हो, त्यो चाहिँ काम गर्नुको लागि। जस्तै येशू प्रभुले थुकिएर माटोको लेप लगाइदिनु भयो भनेको छ अन्धालाई देख्नुको लागि होइन, ऊ येशू प्रभु स्वयं नै लगाउनु त्यो भनेको मतलब कुनै पनि चिज वस्तु हामीले प्रयोग गर्न सकिन्छ, तेल मात्रै होइन अरू पनि प्रयोग गर्न सकिन्छ त्यो ठाउँ।
जस्तो अब यो चाहिँ के हो भने जस्तो एउटा मण्डलीमा चाहिँ 5000 जना विश्वासी छ अरे, ल 5000 जनाको घरमा त हामी पुग्न सकिँदैन नि त होइन।
हजुर हजुर
त्यतिखेर हामीले तेल युज गर्न सकियो
हजुर, त्यो पनि हो। र जस्तो तपाईँ ठुलो ठुलो अभिषिक्त जनहरू जब आउनुहुन्छ उसलाई हामीले भेट्न सकिँदैन।
सकिँदैन यस।
एकचोटि आउनुहुन्छ सेमिनारमा यहाँ आउनुहुन्छ र उहाँले चाहिँ के हुन्छ भन्दाखेरि ल प्रार्थना गर्दैन, उसलाई फोन नम्बर पनि अहिले पनि छ्यापछुप पाइँदैन र धेरैले उठाउँदैन पनि। र त्यस कारणले गर्दाखेरि चाहिँ तेलमा ल प्रार्थना गरेको हुन्छ र उसको वाइफले उसले मलाई फलाना पास्टरले तेलमा प्रार्थना गरिदिएको छ है भनेर चाहिँ उसले लान्छ, उसले राख्छ र ऊ आफै पनि विश्वासमा दरिलो हुन्छ, यो पास्टर बाबाले चाहिँ प्रार्थना गरेको छ, ल तिमीलाई म प्रार्थना गरिदिन्छु, तेल लगाएर प्रार्थना गरिदिन्छु भने उसको फेथको लागि हो। तर निको पार्ने चाहिँ त येशू प्रभुले हो, वचनले हो। तर काम चाहिँ के भयो त भन्दाखेरि तेलद्वारा होइन। अब तपाईँको तेलको बारेमा अब पुरानो नियममा किन हामीले भनिसक्यौँ, पुरानो नियम धेरै ठाउँमा चाहिँ यी कुराहरू, तर अब नयाँ नियममा पनि छ कि। र यो तर तेल लाउनु चाहिँ झुटो शिक्षा हो भन्नु चाहिँ यो अनुमति कसैलाई पनि दिँदैन। तेल लगाएकै कारणले गर्दाखेरि, तेल अभिषेकै गरेको कारणले गर्दाखेरि चाहिँ झुटो शिक्षा हो भन्नु चाहिँ यो चाहिँ सरासर गलत हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँनिर मर्कुस 6:13 लेखेको छ कि यहाँनिर तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे भनेको छ। येशू प्रभुको चेलाहरूले चाहिँ भूतहरूलाई निकाल्नुमा र रोगीहरूलाई चाहिँ निको पार्नुमा चाहिँ तेलको महत्त्व भूमिका छ। यो मर्कुस 6:13।
हामीले तेलको विषय हामीले हेर्ने भने लुकाको पुस्तक अघि हामीले हेऱ्यौँ 10:35 पनि पाउँछौँ, 34 पनि पाउँछौँ। तेल र दाखरसले चाहिँ घाउलाई चाहिँ मलमपट्टि गरेको पाउँछौँ, त्यहाँ पनि तेलै प्रयोग गरेको छ। मत्ती 6:17 पनि पाउँछौँ, उपवास गर्दाखेरि तेल लगाऊ भनेको छ,
हजुर,
होइन।
जस्तो एउटा डिफ्रेन्ट चाहिँ जस्तो पुरानो करारमा चाहिँ जस्तो हारूनलाई पुजारी अभिषेक गर्दाखेरि टाउकोबाट तेल खनाइएको थियो, अनि एउटा जस्तो दाउदलाई राजा नियुक्ति गर्दाखेरि पनि त्यसरी तेल चाहिँ टाउकोबाट खनाइएको थियो। जस्तो अब त्यो किसिमले चाहिँ पुरानो करारमा तेललाई युज गरिन्थ्यो, तर नयाँ करारमा नयाँ अहिले समयमा आएर चाहिँ मान्छेको अलिकति यहाँनिर त्यो दृष्टिकोण चाहिँ त्यो तेललाई टाउकोमै लाउनु पर्ने कता लाउनु पर्ने त्यो विषयमा पनि केही डिबेट आएको मानिसहरूको मिसअन्डरस्ट्यान्डिङ हो कि जस्तो यो विषयमा के भन्नुहुन्छ, स्पष्ट गरिदिनुहोस् न बाइबलबाट।
अब यो मान्छेले अलिकति अभिषेक भन्ने कुरालाई ख्यालठट्टा गर्नुभयो र नयाँ करारमा चाहिँ हामी तेलको प्रयोग भनेको चाहिँ तेल नै भनेर तेलले नै अभिषेक गरेर प्रार्थना गर्नुपर्छ भनेर चाहिँ त्यही दुईवटा मात्रै हो होइन। यो याकुबको पुस्तकले भनेको कुरा र अनि हामी मर्कुसको पुस्तकमा पनि देख्छौँ होइन। अनि एउटै कुराहरू हामी देख्छौँ, तर प्रायः जसो हामी देख्छौँ नि त खोज्यो भने तेल, विशेष गरी तेलको चाहिँ यहाँनिर लुका 7:38 चाहिँ त्यहाँनिर नेपालीमा लेखेको छ, तेलले घसेर चाहिँ येशू प्रभुलाई चाहिँ अनि त्यो भनेको छैन, अभिषेक गरेको कुरा छ। तर त्यो नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ त्यस्तो छ, तर त्यो नबुझेको कारणले गर्दाखेरि भित्र जाँदाखेरि चाहिँ हामी इङ्ग्लिस बाइबलमा यहाँनिर केजिबी छ होइन, किङ जेम्स बाइबलमा चाहिँ यहाँनिर 7:38 यसरी लेखेको छ कि, यहाँनिर म तल्लो सबभन्दा लास्टको मात्रै पढ्छु। And anointed them with the, यो तेलले चाहिँ अभिषेक गरेको छ। एनोइटेड भन्ने शब्द छ, यो अनोइटेड भनेको शब्द चाहिँ अभिषेक गरेको शब्द हो, त्यो चाहिँ जुन नेपालीमा छैन 7:38 है। अनि यो कुरा पनि तपाईँ र मैले कतिचोटि परमेश्वरको वचन हेर्दाखेरि चाहिँ इङ्ग्लिस पनि हेर्नुपर्छ होइन, हामी बुझ्यौँ भने ग्रिक हिब्रूबाट पनि हेर्नुपर्छ। अझ वास्तवमा हो भने त ग्रिक र हिब्रूबाट लेखेको बाइबलको पहिलो बाइबल भाषा नै आएको त ग्रिक र हिब्रू। त्यहाँनिर तपाईँले लुका 7 अध्यायको 38 पदमा त्यहाँनिर देख्नुहुन्छ। त्यो बेलामा चाहिँ त्यो एउटा त्यो सिमोन पत्रुस सिमोनको त्यो फरिसीको घरमा चाहिँ त्यहाँ घटना घटेको छ गालिल भन्ने ठाउँमा। त्यस कारणले गर्दाखेरि यदि त्यो कुरालाई हामी मानेनौँ भने लुका 7 अध्यायको 46 पदमा के लेखेको छ भने you did not anoint my head भनेको त्यहाँनिर भनेको छ। तिमीले चाहिँ मलाई के गरेनौ, मेरो शिरमा चाहिँ तेल राखेर अभिषेक गरेनौ। त्यस कारणले चाहिँ यहाँनिर येशू ख्रीष्टले त्यसरी भनेको छ। त्यस कारण तेलले अभिषेक गर्दाखेरि जस्तो हामी अघि नै छलफल गऱ्यौँ कि तेल आफैमा केही पनि छैन होइन, तेलसँग शक्ति छैन। तर जब हामीले परमेश्वरले भनेपछि नि मान्छेले कस्तो सोच्दो चाहिँ तेलको विषयमा तपाईँलाई हामी त्यो मर्कुसको पुस्तकमा हामी अघि हेऱ्यौँ होइन, त्यो मर्कुसमा हेऱ्यौँ भने त्यहाँनिर प्रार्थनाको विषयमा लेखेको छ है। अनि तेलले अभिषेक गर, तेलले अभिषेक गरेर निको पारेका कुराहरू छ। अनि याकुबको पुस्तकमा देखेको छ प्रार्थनाको विषय लेखेको छ, त्यहाँ चाहिँ प्रार्थना गर कोही कमजोर छ भन्ने भनेको छ। र प्रार्थना प्रार्थना भन्ने त्यहाँनिर हामी एराउन्ड छ सात सातवटा समथिङ त्यहाँनिर बोलिएको छ प्रार्थना। भनेपछि मेन कुरा चाहिँ के हो भन्दाखेरि प्रार्थना निको पार्ने तेलले होइन, पानीले पनि होइन, कुनै चिजले पनि होइन, निको पार्ने प्रभु येशूले नै हो। तर तेल लाएर प्रार्थना गर। अनि के भयो त, एउटा मात्रै नयाँ करारमा दुई तिनवटा उमा मात्रै भनेको छ भन्दाखेरि परमेश्वरको वचन त यो हामीले तिमोथीको पुस्तक 3 अध्यायको 16 पदले भन्छ नि होइन, परमेश्वरको सम्पूर्ण शास्त्र चाहिँ पवित्र आत्माको प्रेरणाबाट यो सच्याउनलाई, यो ज्ञान दिनलाई, परमेश्वरको महिमा गर्नलाई यो सम्पूर्ण धर्मशास्त्र चाहिँ के गरेको, लेखेको भनेर हामी मान्नुपर्छ है। यो बाइबलमा जति पनि लेखेको छ एउटा पनि शब्द हामीले घटाउनु मिल्दैन, एउटा पनि शब्द बढाउन मिल्दैन। र बाइबलमा येशू प्रभुलाई चाहिँ यो मेरी चाहिँ स्त्रीले चाहिँ तेल लगाएर यसो गरेर अभिषेक गरेको हो भनेर त्यहाँ बाइबलमा लेखेको छ। भनेपछि तपाईँले त्यस्तो प्रश्न गर्नु हुँदैन। अनि यो त कस्तो सुहाएन नि त, यो त मरियमले किन उसलाई के अरे यो येशूलाई गरेको होइन, येशूले पो गर्न सुहाउँथ्यो भनेर भन्ने प्रश्नहरू पनि छ के, त्यस्तो कुराहरू छ। अनि त्यो चाहिँ कस्तो भने त्यो बाइबलमा जे लेख्यो त्यो कुरा न हामी घटाउनु मिल्छ, न बढाउनु मिल्छ, न प्रश्न नै गर्न मिल्छ। किन येशूलाई नगरेको, के अरे येशूले चाहिँ किन नगरेको, त्यो प्रश्न गर्न मिल्दैन। किनभने बाइबलमा लेखेको छ ऊ ह्याप्पी भयो, ऊ गएर पाउमा चाहिँ उसले त्यो ऊ गर्यो, आफ्नो कपालले सफा गर्यो, अनि तेल लगाइदियो, अनि त्यहाँदेखि एनोटेट गर्यो, अब तेलले अभिषेक गर्यो, अनि हामी शिरमा पनि लगाइदिएको देख्छौँ। र अभिषेक भनेको चाहिँ तेल लगाउनु कहाँ लगायो भन्ने महत्त्व छैन। जस्तो मैले प्रार्थना गर्दाखेरि शिरमा तेल लगाएर अभिषेक गरेर प्रार्थना गर्नु पर्दैन। जस्तो तपाईँले हातमा औलामा राखेर यसो हातमा यसो राखेर यसो राखेर प्रार्थना गर्नु, that is enough, त्यो पनि अभिषेक नै हो। त्यस कारणले गर्दा तेल चाहिँ महत्त्व होइन, तर प्रभु येशू ख्रीष्ट महत्त्व हो। तेलले निको पार्ने पनि होइन, येशूले निको पार्ने हो।
अब यो विषयमा तपाईँको हामीले हेर्दाखेरि कतिको भनाइ छ, अब याकुबको पुस्तकमा मात्रै लेखिएको छ भन्ने कुराहरू छैन। याकुबको पुस्तकलाई हामीले के विश्वास गर्ने भनेको छ? त्यसो भए त्यस्तो तर्क र वितर्क गर्ने भन्दा याकुबको पुस्तक किन बाइबलमा राख्नु पर्यो, च्यातेर फाले भइहाल्यो नि। कतिलेको भनाइ छ पुरानो नियमको पुरानो नियम हामीले फलो गर्ने, नयाँ नियम, उसो भए पुरानो नियमै निकालेर फालिदिने, नयाँ नियम मात्रै राखौँ न, किन पुरानो नियम त्यहाँ राख्नु पर्यो र,
त्यसलाई अनभ्यालिड गर्दा भइहाल्यो।
भइहाल्यो होइन, किन दोषारोपण गरिराख्नु होइन। तर विशेष चाहिँ त्यो यसले चाहिँ के भन्दा विश्वास फेथको लागि, विश्वासको लागि हो। र विश्वासको लागि, विश्वास गर्नेको निम्ति हरेक कुरो असम्भव भन्ने चाहिँ सम्भव छ। विश्वासको लागि हो, यो विश्वास बढोस् भन्नुको लागि हो। र अहिले हामीले हेरौँ, म तपाईँको माझमा केही वचनहरूलाई म राख्न गइरहेको छु कि 1:9 पनि यस्तो लेखेको छ, तपाईँको धार्मिकताले मलाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ, यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ भनेको छ। फेरि हर्षको तेलले अभिषेक गर्नुभएको छ होइन। अब त्यति मात्र नभएर तपाईँको अघि हामीले प्रस्थान 23:29 7 हामीले हेऱ्यौँ, त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खनाइयो र त्यसलाई अभिषेक गरियो भनेको छ होइन। उपवास गर्दा शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ भनेको छ। मत्ती 6:7 तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ भनेको छ,
त्यो प्रभु आफूले भन्नुभएको कुरा हो।
आफैले भन्नुभएको छ। अनि लुका 10:34 पनि र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसको घाउमा बाँधियो र आफ्नै गधामा चढाएर त्यसलाई एउटा पौवामा ल्याइयो र हेरचाह गर्यो भन्ने कुरा हामी पाउँछौँ। अघि मर्कूसमा त उहाँले पढिहाल्नुभयो र लुका अघि हामीले उमा पनि हेर्दै थियौँ, उहाँले भन्दै हुनुहुन्थ्यो 7:38 र पछिल्लाबाट उहाँका पाउमा उभिएर रुँदै उहाँका पाउमा आँसुले भिजाउन लागि र आफ्नो शिर र का कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी त्यसमा अत्तर घस्न लागि भनेको छ है। अत्तर भनेको यहाँनिर मान्छेले चाहिँ तेल भनेर यहाँनिर काँचा भन्दैछ, अत्तर भनेको एउटा तेलै हो। र अब पाउमा अघि नै यो हामी यहाँ चाहिँ नेपाली ट्रान्सलेसनमा चाहिँ लेखिएको छैन अभिषेक गरेको छ भनेर, तर इङ्ग्लिस ट्रान्सलेसनमा उहाँले अघि पढिसक्नु भएको छ कि के भन्नुभएको छ अघि अभिषेक एनोइन्टेड भनेर लेखिएको छ,
एनोइटेड
एनोइन्टेड भनेको अभिषेक भइहाल्यो,
अभिषेकै हो। र हामीले नेपाली बाइबलमा चाहिँ त्यसको अब डिपली यहाँ चाहिँ लेखेको छैन भन्ने भनेको छ। सायद यो प्रश्न गर्ने व्यक्ति चाहिँ मलाई खासै त्यति धेरै हुँदैन जस्तो चाहिँ लाग्दैन, किन भन्दाखेरि
यो अलि बाइबल डिलिङ गर्न अलि नआउने जस्तो लाग्यो, किनभने इङ्ग्लिसमा लुका 7 अध्यायको 38 त्यहाँ पढेर तपाईँले इङ्ग्लिसमा अरू भाषामा हेर्नुभयो भने त्यहाँ एनोइटेड भन्ने शब्द छ।
हजुर।
अनि जस्तो हाम्रो in the beginning God created heaven and earth भनेर उत्पत्ति 1:1 लेखेको छ नि त होइन। अब त्यसलाई चाहिँ आकाश र पृथ्वी भनिदियो, खासमा भन्नुपर्ने त हेभेनलाई त स्वर्ग हो।
स्वर्ग भन्नुभयो
अनि त्यो कारणले गर्दाखेरि इङ्ग्लिसमा हेर्दा एकदमै झनै राम्रो हुन्छ।
नेपालीमा चाहिँ तपाईँको यहाँ अत्तर भनेको छ, अत्तर भनेर नबुझेर अत्तर भने एउटा तेलै हो होइन।
त्यसलाई। हजुर
अब यो कारणले गर्दाखेरि हामीले यो चाहिँ सम्बन्ध भएन कि के हो भन्दाखेरि तेललाई चाहिँ प्रार्थना गरिन्छ र अघि नै मैले भने चाहिँ नाम अभिषेकको तेल भनिन्छ, चङ्गाइको तेल भनिन्छ, या त्यो छ प्रार्थना गरिएको छ। र प्रार्थना गरिएको कुरा हरेक कुरा अशुद्ध छैन। यसो प्रभुले भनेको हामीले भनेको छ प्रार्थना गरेको जुन चाहिँ कुरा पनि शुद्ध छ र त्यसले गर्दाखेरि हामी लगाइन्छ र लगाउँछ र लगाइराखेको छ। र लाउँदैन भने पनि अब त्यो अब उसको किन लाउँदैन त्यो आफ्नो बिचको विषय कुरो हो।
उसको विषयको कुरा हो।
हामीले चाहिँ झुटो शिक्षै भन्ने पर्ने जरुरी चाहिँ मैले देखिनँ। र यसले चाहिँ तपाईँको अघि नै भने पुरानो नियम चाहिएन भने निकालेर फालिदिउँ, अब याको चाहियो भने त्यो पनि च्यातेर फालिदिउँ होइन।
याकुबको पुस्तक
तर विश्वास गर्नेको लागि चाहिँ हरेक कुरा के छ, सम्भव छ।
सम्भव।
र यही नै छ। अब हामी यसमा तपाईँको यो लम्बाइ चौडाइ बार्गेनिङ गर्नुपर्ने कारण छैन। तपाईँले ठुला ठुला वक्ता तपाईँले हेर्न सक्नुहुन्छ, उसो भए त विश्वमा सबैले नै तेल प्रयोग गर्छ, सबै नै अब झुटो शिक्षा भएर गयो होइन। ठुलो ठुला वक्ताहरूले युज हुन्छ। तर विशेष गरेर तेल चाहिँ जोसँग चङ्गाइको वरदान छ र पवित्र शक्तिशाली कामहरू गर्छ उनीहरूले चाहिँ विशेष युज गर्छ। प्रायः जस्तो तपाईँको शिक्षकहरूले प्रायः यो युज गर्दैन होला सायद मेरो विचारमा, मैले चाहिँ जहाँसम्म हेर्दाखेरि चाहिँ, किनकि एनोइन्टिङ को लागि र चङ्गाइको, छुटकाराको अनि आश्चर्यपूर्ण कामको वरदान भएको व्यक्तिले चाहिँ यो लगाएको पाइन्छ। र यो अनि अर्को रह्यो अब तपाईँको तेलको विषयमा, अब बेचबिखनको विषयमा पनि सायद तपाईँले कुरा गर्नु अघि
जस्तो के भनिन्छ, कतिपल्ट मान्छेहरूले कसै यस्तो किसिमको एउटा यो इसाई जगतमा चाहिँ एउटा अभियोग पनि छ, जसले चाहिँ यो किसिमको तेललाई युज गरेर अनि उहाँहरूले चाहिँ जब चङ्गाइको ठुल्ठुलो अभिषेकको कामहरू हुँदाखेरि चाहिँ तिनीहरूले चाहिँ व्यापार बिजनेस गर्यो भनेर चाहिँ एक किसिमको आरोप छ नि, यो विषयमा चाहिँ हामी के भन्छौँ?
यस्तो तपाईँको त्यो चाहिँ तपाईँको त्यहाँको समितिको हातमा हुन्छ, त्यो वक्ताको हातमा होइन, त्यो पास्टरको हातमा होइन। त्यो समितिले अब के निर्णय लिन्छ, हामी बेच्छौँ भन्छ बेच्छौँ, त्यो त उनीहरूको व्यक्तिगत स्वतन्त्रता हो, कसैले हामीले अर्काको हस्तक्षेप गर्ने अधिकार छैन होइन। किनकि हामी जुनसुकै ठाउँमा त्यहाँको अब मण्डलीमा उनीहरूको मण्डलीमा बेच्छ भने नकिनिदिनु नि त, भइ त गयो नि, किन किनिदिनु पर्यो? किन्नु परेन भने नकिनिदिनु नि, सकिगयो नि, लानु जसो बरु पर्ने जरुरी छैन, किन्नै पर्छ भने त गरेको हुँदैन होला, नकिनिदिनु नि, मलाई मनपर्ने किन सकिगयो नि
हजुर। जस्तो अब चाहिँ तपाईँको तेल यसरी दिन थाल्नेमा चाहिँ हजारौँ लिटर चाहिँ यसरी गर्ने भने त मतलब चर्च त पास्टर, एउटा पास्टरले त दिनु सक्दैन नि त, होइन?
होइन।
अब यसो छ, अब हेरौँ न, अब यो कस्तो प्रकारको प्रश्न भन्दाखेरि अब तपाईँलाई भात सित्तैमा खान पाउँछ,
त्यो त तपाईँ हजुर
पाउँदैन।
अनि तेल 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 कसले उत्पादन गरिदिन्छ होइन?
हजुर
तेल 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 उत्पादन गर्ने तेल कम्पनी हुन्छ।
हजुर,
तेल कम्पनीमा गएर अब तेल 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 भनेको छ हामीले, अब तेल त्यसो गर्ने भने तेल कम्पनीले सित्तैमा तेल दिन्छ?
दिँदैन
अनि उसले प्रार्थना चाहिँ गर्नु पऱ्यो नि त।
पऱ्यो।
अब यद्यपि सिचुएसन अनुसार हुन्छ, कस्तो हाम्रो सर्कमस्टान्सेस क्रिएट भएको छैन। जस्तो मण्डलीमा आयो, कोही बिरामी छ, हाम्रो मण्डलीमा तेल छ, हामी तेल लगायो अनि येशूको नाममा प्रार्थना। फेरि तपाईँहरू फेरि उल्टो अर्थ नलगाइदिनुहोस् कि चाहिँ तेलै सबै हो है, प्रार्थना गर्नु पर्ने, हामी तेललाई अभिषेक गर्ने भनेको छ। मान्छेले दुईवटा कुरा बुझ्यो कि यहाँनिर, पहिला तेललाई अभिषेक गर्ने अनि तेललाई अभिषेक गरेर मान्छेलाई प्रार्थना गर्ने भन्ने सोच हो, त्यो होइन। तेलको कामै खासै केही होइन, त्यो केही पनि गर्ने, तेलको कामै भनेको चट्ट लगाइदिने हो, तेल लगाइदिने अनि येशूको नाममा प्रार्थना गर्ने। चङ्गाइ गर्ने पनि तेलले होइन, चङ्गाइ गर्ने पनि येशूले नै हो।
यसरी
यो बात विवाद गर्ने कुरै भएन। अनि बेच्ने र सेल गर्ने, उनीहरू तेल किन चाहन्छ भने इजरायलमा तपाईँ जानुभयो भने माटोदेखि तेलदेखि त्यहाँको फुलदेखि मान्छेले किनेर ल्याउँछ, तपाईँलाई सित्तैमा दिन्छ नेपाली भनेर। अनि यो त्यो व्याख्या गर्ने विषय नै होइन।
त्यो त होइन, तपाईँको त्यो कुरा गर्ने भने त्यो नकिनिदिए भयो के, तपाईँलाई चित्त बुझ्यो भने तपाईँले नकिनिदिनुहोस्, तपाईँले लाउनु मन लाग्यो नलगाइदिनुहोस्।
सही हो, नलगाइदिनु,
अब तपाईँको म मलेसियामा छु, यहाँको अब तपाईँले सिनियर पास्टर भन्नु दिइसक्नु भएको छ, यहाँनिर तपाईँको नेपालको 75 जिल्लाको हरेक मण्डलीको विश्वासीहरू आउँछ, एल्सदाईको पनि आउँछ, माता मान्नेको पनि आउँछ, पिता मान्ने विभिन्न मण्डलीको आउँछ। हामीले कहिले पनि उहाँहरू आउँदाखेरि हामीले त फलाना मण्डली झुटो शिक्षा हामीले कहिले भन्दैनौँ। उहाँहरूले जब कुरा गर्दा चाहिँ हामी चाहिँ वास्तवमा यो तरिकाले चाहिँ झुटो भन्ने सिद्धान्त प्रष्ट दिने, तपाईँलाई मनपर्छ यसरी हामी बसेर छलफल गर्छौँ।
आफ्नो सिद्धान्त शिक्षा दिने हो।
र कति त्यस्ता व्यक्तिहरू चाहिँ यहाँनिर प्रभुलाई ग्रहण गरेको छ जो चाहिँ वास्तवभन्दा विपरीत छ होइन।
हजुर
हामीले चाहिँ प्रस्ताव दिने हो, तर झुटो भन्ने अधिकार छैन। हो छ होला नेपालमा चाहिँ, अब हामी सुन्छौँ नेपालमा चाहिँ अब त्यो त झुटो त्यो जानु हुँदैन भन्ने कुराहरू छ, त्यो त आफ्नो त्यो त ठिक होइन, उसको सिद्धान्त हो, उसको विचार हो, उसको आफ्नो ठाउँमा छ, हामी आफ्नो ठाउँमा छौँ। कसैले कसैलाई झुटो भनिरहनु चाहिँ ठिक हो जस्तो लाग्दैन।
हो, यो धार्मिक कुरामा गर्दा यस्तो भयो होइन। जस्तो खानेकुरामा पनि हेरौँ न, हामीलाई अब अहिले उदाहरण निम्ति जाँड रक्सी चुरोट बिडी खाने मान्छे चाहिँ नराम्रो भनेर खाने मान्छेले मलाई भन्छ नि त, अनि मैले कहिले पनि त्यो मान्छेलाई हामीले त्यस्तो भन्दैनौँ।
हजुर
भन्दै
अब एउटा कुरा के, अब तेल प्रयोग नगरेको मण्डलीमा तेल प्रयोग नगर्ने शिक्षकहरूले प्रायः अहिले कुरा ल्याउनु भयो, प्रायः गर्दैन भने त्यो कुरामा चाहिँ जो मान्छेले चाहिँ तेल प्रयोग गरेछ मण्डलीमा त्यो चाहिँ झुटो भन्न चाहिँ राम्रो होइन, त्यो भन्न मिल्दैन,
डिबेट गर्नुपर्ने कुरा चाहिँ छैन।
छैन। किनभने तेल प्रयोग बाइबल पुरानोमा पनि भएको छ, नयाँ करारमा पनि भएको छ र तेल प्रयोग भइरहन्छ। र तेलले खासै तेलले निको पार्ने होइन, तर तेल लगाएर प्रार्थना गर भनेर प्रभुले भन्नुभयो। हामी यसुको नाममा प्रार्थना गर्ने हो।
तर तपाईँको यो चाहिँ सत्य कुरो छ, उसको विश्वासमा भर पर्ने कुरो।
हजुर
तेलमा किन भन्दाखेरि अब अहिले तपाईँ यो वचन छ, तर वचनलाई तपाईँले कसरी विश्वास गर्नुहुन्छ?
हजुर
पढेर होइन।
हजुर,
पढ्नुको लागि त यो कागज चाहियो नि।
चाहियो
अब यो कागज के हो र?
कागज केही पनि वचन।
तर वचन हो नि सबभन्दा ठुलो कुरो त हो। त्यसरी नै अब प्रयोग गरिएको छ कि माटोलाई माटो येशू प्रभु हुँदा हुँदै येशू प्रभुले किन माटो युज गर्नु पर्यो? अब प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने 5 अध्याय हामीले हेऱ्यौँ भने पत्रुसको छायाधरीले पनि त्यहाँ निको भएको छ, रुमालले पनि निको भएको छ। रुमालले निको भएको नै येशू निको पार्नु भएको हो नि। पत्रुसको छायाले निको भयो, थोरै नै निको भएको हो।
12 वर्ष रगत बग्ने स्थितिले लुगा छुँदा नि।
अनि त्यो चाहिँ लुगाले अब त्यो हो, त्यो एनोइन्टिङ सबैभन्दा ठुलो हो, त्यसैलाई चाहिँ अभिषेक भनिन्छ क्या। अनि त्यो चाहिँ हामीले प्रार्थना गरेर दिने हो, प्रार्थना गरेर ल लिने। अब त्यसको नाम चाहिँ के हो त राखेको छ? अभिषेकको तेल, प्रार्थनाको तेल लाउनुहोस् भनेर राखेको छ। प्रार्थना गरेर दिन्छ, उसको विश्वासले निको हुने हो।
हजुर
तिम्रो विश्वासले निको भयो, यसो नै हो।
निको पार्ने पनि येशू नै हो।
तर उसको विश्वास छ, मैले तेल लगाएँ म निको भएँ, उसको विश्वास हो।
हजुर,
अब आज भन्दा तपाईँको अहिले अघि नै मैले भनिसकेँ, पुरानो व्यक्तिहरूले 1 घन्टा 2 घन्टा हिँडेर आउँथ्यो, घरमा बिरामी हुन्थ्यो। अब अहिले पो फोनको जमाना छ, फोनमा पास्टर बुवा मेरो भैँसीले दुध दिएन प्रार्थना गरिदिनु पऱ्यो भन्दाखेरि अब फोनमा यसरी गरेर भैँसीले कानमा सुनाएर हुन्छ?
भएन,
हुँदैन नि। ल तपाईँले त्यहाँ तेल छ, यो 500 त्यहाँ तयार गर्नुहोस्, हामी तपाईँले त्यहाँ प्रार्थना गरिदिन्छौँ, अनि तपाईँले त्यसलाई कुँडोमा उमा बनाएर खुलाउनुहोस् भनेको छ। अनि उसले विश्वास गर्छ, त्यो गर्छ, भैँसी पनि निको भइरहेको छ। अब भनेपछि अब के त, अब त्यो अब त्यसले निको पारेको भन्नु त होइन नि, तर वास्तव उसको फेथ। तर विश्वास नगर्नेहरूको लागि चाहिँ यो बाइबल तपाईँको वचनलाई, यो लेखेको वचनलाई, शब्दलाई उसिनेर ब्लोक ब्लोक उमालेर दिनमा 3 चोटि सुप बनाएर दिए पनि त्यसलाई काम छैन।
छैन। हजुर
विश्वास नगर्नेकोहरूको लागि चाहिँ अब सब केही पनि होइन, विश्वास गर्नेहरूको लागि चाहिँ हरेक कुरोमा सम्भव छ। अब कति व्यक्तिहरू यहाँनिर आउँछ, पास्टर बा मैले धेरै व्यक्ति सुनाउँदाखेरि मैले भेटेको छु, ल मैले त क्रिस्चियन बन्नु त मन छ, कि यसोलाई उ गर्नु त मन छ, तर मेरो चुरोट खाने बानी छ, मेरो खैनी खाने बानी छ, यो छोड्यो भने त म यसोलाई विश्वास गर्छु भन्छ। अब मैले कैयौँचोटि धेरै प्रार्थना गरेको छु, ल तपाईँको खैनीमै म प्रार्थना गरिदिन्छु, ल खैनी खानुहोस्, ल साँच्चै यसो हो भने निको पार्नुहुन्छ भनेपछि यो खैनी तपाईँको ल छुट्छ भने मैले खैनीमै प्रार्थना गरेर उसले खाँदाखेरि उसले के भमिट भयो, उल्टी भयो, त्यहाँदेखि उसले खानै छोड्यो, अनि उसले विश्वास गरेको छ। मसँग त्यस्तो प्रमाणहरू पनि छ। अब त्यो खैनी के हो त? अब खैनी त अशुद्ध कुरो वास्तवमा भन्यो भने त, किन उसले त अब ऊ नन क्रिस्चियन, उसलाई मैले बिलिभ गरेर म छोड्न चाहन्छु।
हजुर,
म स्वयं आफैले पनि यहाँको म डक्टरले चाहिँ त मर्छस्, त तेरो रक्सी धेर भयो, जाँड बिडी चुरोट धेर भयो, तैँले नखा, खान्छ मर्छ भनेको छ। अब मैले वास्तवमा म यसैलाई मुक्त भने म चर्चमा आएको पनि होइन, तर मेरो चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि धेरै त्यो जाँड रक्सी बिडी चुरोटले मेरो शरीरलाई बिगारेको थियो र यहाँको डक्टरले हस्पिटलले चाहिँ त मलाई चाहिँ मनाइ गरेको थियो र म खान छोड्न सक्दिनँ थिएँ। अनि मेरो साथीले भन्यो चर्चमा गयो भने सबैको छोडिन्छ भनेर म चर्चमा गएँ, ग्रहण पनि गरेँ, खोइ त मैले छोडेन। तर जब मैले साँच्चै नै हृदयदेखि प्रार्थना गरेँ, प्रभु तपाईँ हुनुहुन्छ भने, यसो तपाईँ साँच्चीकै परमेश्वर हुनुहुन्छ भने म यो चुरोट छोड्न सक्दिनँ, चुरोटमा हातमा राखेर म खान्छु, तर तपाईँ यदि परमेश्वर हुनुहुन्छ भने म यो छुटकारा गर्नुहोस् म भनेर प्रार्थना गरेँ। अनि त्यस पछाडि म यो होइन भने म यो खाना छोडिदिनँ, किनकि म सक्दिनँ, यो म तपाईँको महिमा गर्छु प्रार्थना गरेँ। अनि त्यस अर्को उठ्दाखेरि मलाई त्यो चुरोट खाँदाखेरि चाहिँ चुरोट त्यो गन्धै मन नपर्ने बमिट भयो। अनि मैले हो येशू प्रभुमा चाहिँ शक्ति रहेछ भन्ने मैले विश्वास। वास्तवमा त्यो चुरोट त होइन नि, मलाई निको पारेको त येशू प्रभुले हो नि।
होइन।
यो कारणले गर्दाखेरि हामीले चाहिँ यो वाद विवाद गर्नु चाहिँ ठिक हो जस्तो लाग्दैन। अनि यो चाहिँ विशेष कुरो चाहिँ हामी यही नै भन्न चाहन्छौँ। र हामी चाहिँ लाउनेलाई पनि नदोषौँ, किन लगायो भनेर, नलाउने पनि हामी नदोषौँ। हामी क्रिस्चियन हौँ, परमेश्वरको महिमा गरौँ, यति नै हो।
हुन्छ, आजको छलफलबाट यही एउटा निष्कर्ष आएको छ, हामी डिबेट गर्नुहुन्न र तेल लगाएर प्रार्थना गर्नु र मण्डलीमा तेल युज गर्नु चाहिँ एउटा 100% बिब्लिकल हो भन्ने कुरा चाहिँ आजको छलफलले अनि दर्शाइसकेको छ। धन्यवाद पास्टर बाबु, तपाईँहरूले जुन यो तपाईँहरूको अमूल्य समयलाई दिनुभएको छ र आजको आजको कार्यक्रममा तपाईँहरू आइदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह दिनको निम्ति नबिर्सिनुहोला। तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त, तपाईँहरूको माझबाट म पावल बिदा हुन्छु। जय मसीह।